अफगानिस्तानमा 12 नेपालीको मृत्यु भयो। वैदेशिक रोजगारीका लागि अफगानिस्तान गएका नेपालीहरूको मृत्युले देश नै शोकमा डुबेको छ। इराकमा 12 वर्षअघि 12 नेपालीको सामूहिक निर्मम हत्या भएको थियो। देशमा राम्रो रोजगारीको अवसर नपाएपछि विदेशिएका युवाहरूको यसरी हत्या भएपछि सबैजना आतङ्कित हुन पुगेका छन्। वैदेशिक रोजगारीमा जान सरकारले 106वटा देश खुल्ला गरेको भए पनि अन्य 61वटा खतराको सूचीमा रहेका देशमा पनि नेपालीहरू पुगेर काम गरिरहेका छन्। आकर्षक कमाई हुने भएपछि जोखिम मोलेर भए पनि नेपालीहरू प्रतिबन्धित र असुरक्षित देशहरूमा काम गर्न गइरहेका छन्। नेपालीहरू काम गर्न गएका असुरक्षित देशहरू कुन कुन हुन् त? श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेलका अनुसार यी 5 देश असुरक्षित छन्। इराक। इराकमा नेपालीहरूलाई काम गर्न जान रोक लगाएको 11 वर्ष भइसक्यो, तर नेपालीहरू अवैध तरिकाबाट काम गर्न इराक गइरहेका छन्। सुन्नी इस्लामिक ग्रुप अन्सर अल सुन्नले 2061 सालमा 12 नेपालीलाई नियन्त्रणमा लिई हत्या गरेपछि मध्यपूर्वी देश इराकमा काम गर्न रोक लगाइएको थियो। इराकमा इस्लामिक अतिवादी सङ्गठन Al Qaeda, Islamic State, Nusra Front लगायतका सङ्गठनहरू सशस्त्र युद्धमा नै भएकोले त्यहाँ दैनिक जसो हिंसात्मक घटनाहरू भइरहेका हुन्छन्। इराक अफगानिस्तानभन्दा बढी असुरक्षित मानिन्छ। सिरिया। युरोपका विभिन्न देशमा हिंसात्मक आक्रमण गरेर आफ्नो आतङ्कको साम्राज्य बनाइरहेको अतिवादी सङ्गठन इस्लामिक स्टेट आइएसको आधारभूमि हो सिरिया। आइएसको मुख्य अखडाका रूपमा रहेको सिरियामा नेपालीलाई काम गर्न जान सरकारले निषेध गरेको छ, तर त्यहाँ जाने नेपाली कामदारको सङ्ख्या सानो छैन। विशेष गरी घरेलु कामदारका रूपमा जाने नेपाली महिलाहरू समेत सिरियामा धेरै छन्। सिरियामा पुगेका थुप्रै नेपालीहरू त्यहाँ हिंसा भड्किएपछि नेपाल फर्किएका थिए। कतिपय अझै पनि अलपत्र छन्। सिरियामा पनि दैनिक जसो आक्रमणहरू भइरहेका हुन्छन्। लिबिया। लिबिया पनि इस्लामिक स्टेटबाट धेरै खतरा भएको अर्को देश हो। आन्तरिक गृहयुद्धमा फसेको लिबियामा पनि दिनौँजसो साना ठुला हिंसात्मक घटनाहरू भइरहन्छन्। त्यसैले सरकारले त्यहाँ कामका लागि जान रोक लगाएको छ। धेरै कमाई हुने प्रलोभनमा लिबियासम्म पुगेका धेरै नेपालीहरू उद्धारको प्रतीक्षामा छन्। भारत र अन्य देशको बाटो हुँदै लिबिया छिर्ने नेपालीहरूको सङ्ख्या उल्लेख्य छ। लिबियामा रहने नेपालीहरूलाई पनि हिंसात्मक घटना र आक्रमणको जोखिम उच्च छ। गिनी। चुनावी हिंसामा फँसेका बेला घानामा जान रोकिएको थियो। लगत्तै इबोला भाइरसको प्रकोप उच्च रूपमा फैलिएपछि गिनीमा नेपालीहरूलाई नपठाउने निर्णय भयो। अहिले गिनीमा इबोला भाइरस निवारण भइसकेको छ। तर लामो समयदेखि रोकिएको गिनीमा कामदार पठाउन फुकाउने निर्णय भएको छैन। यी बाहेक मुस्लिम अतिवादीहरूको पकड रहेको नाइजेरियासहित केही अफ्रिकी मुलुकहरूमा पनि नेपालीहरू असुरक्षित रहेको मानिन्छ। अफगानिस्तान। सरकारले विभिन्न शर्तहरू राखेर सेक्युरिटी गार्डका रूपमा अफगानिस्तान जान दिए पनि अफगानिस्तान नेपालीका लागि कुनै रूपमा पनि सुरक्षित गन्तव्य होइन। सक्रिय तालिबानसहित विभिन्न सङ्गठनहरूले सार्वजनिक स्थानमा आत्मघाती बम विस्फोट र विभिन्न आक्रमणका घटना गराइरहेका छन्, जसले त्यहाँ काम गर्न पुगेका नेपालीहरू जोखिममा पर्ने गरेका छन्। असुरक्षा हुने भनेरै अफगानिस्तानमा नेपालीलाई सेक्युरिटी गार्डका रूपमा मात्रै जान खुल्ला गरिएको हो। घरेलु, औद्योगिक, कृषि, सेवा लगायत अन्य कुनै पनि क्षेत्रमा अफगानिस्तानमा रहेर काम गर्ने नेपालीलाई प्रतिबन्ध लगाइएको छ।